ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पादको 30 नम्बर सूत्रको यसैको सेरोफेरोमा छौँ हामीहरू र रहनेछौँ अहिले पनि। यो सूत्रमा ऋषि पतञ्जलि नियम सम्बन्धित जो एउटा सामान्यभन्दा सामान्य मानिसलाई, एउटा एकदम दुर्बल, कमजोर, अशान्ति, रोगी, दुखी, गरिबी, यी यस्ता समस्याबाट मुक्ति र मुक्त हुनको लागि कुनै पनि, चाहे त्यो भौतिक या आध्यात्मिक कुनै पनि क्षेत्र र तल नै किन नहोस्, या यो सम्पूर्ण विश्व ब्रह्माण्ड, यो जगत, यो जीवन, यो शरीर र यो मन, यो यसको अस्तित्वलाई बन्न, चल्न, जीवित र जीवन्त रहनको लागि नियम चाहिन्छ, नियम चाहिन्छ। बिना नियम त कुनै पनि कुनै पनि कुनै पनि अस्तित्वको त्यो चाहिँ नि अस्तित्व नै रहँदै रहँदैन, रहनै सक्दैन। जबसम्म कुनै पनि एउटा वस्तु, तत्त्व, पदार्थ, जीव जीवनको त्यो आफ्नो अस्तित्वमा त्यो रहन्छ, त्यो अवधिभर मात्रै चाहिँ जीवित र जीवन्त रहने हो। जस्तो आगोको अस्तित्व भनेको तातोपन हुनु हो, पोल्नु हो, उज्यालो दिनु हो। यदि त्यो आगोको त्यो तातोपन रहेन, आगोमा उज्यालोपन रहेन, पोल्ने त्यस्तो चाहिँ गुण रहेन भने अब त्यो आगोलाई आगो भन्न मिल्दैन। त्यो आगोलाई आगो बनिराख्नुको लागि उसले त्यो आफ्नो नियममा अटलतापूर्वक चाहिँ नि त्यहाँ उसले आफ्नो चाहिँ नि शक्तिको प्रदर्शन गर्नुपर्ने हुन्छ, एउटा नियममा रहनुपर्ने हुन्छ। त्यस्तै पानीको चाहिँ नि उसको अस्तित्व हो शीतलता, तरल, एकदम सहिष्णुता। उसलाई बग्नुपर्छ, बगिरहनुपर्छ, बगिरहनुपर्छ। यदि त्यो पानी बाफ बन्यो भने त्यसलाई पानी भनिँदैन अब चाहिँ। यदि त्यो पानी बरफ बन्यो भने त्यो पानीलाई पनि पानी भनिँदैन अब चाहिँ। उसको अस्तित्व त्यतिखेरसम्म रहन्छ, त्यो आफ्नो नियममा अटल र अचल भएर त्यो पानी सहिष्णुताको साथमा, शीतलताको साथमा कलकल छलछल छलछल गर्दै बगिरहन्छन् त्यो नदी, त्यो नाला, त्यो झरना। त्यसलाई पानी भनिन्छ, गङ्गा जल भनेर भनिन्छ। त यसरी हामीले हेर्दाखेरि हरेक वस्तु, तत्त्व, पदार्थको एउटा नियम हुन्छ। एउटा मानिसको पनि एउटा नियम हुन्छ मानिस बन्नको लागि, एउटा मानव बन्नको लागि। यदि त्यो मानवले चाहिँ नि दानवी कर्म गर्न थाल्यो भने अब त्यसलाई मानव भनिँदैन, त्यसलाई दानव भनेर भनिन्छ। त शरीरको पनि एउटा धर्म हुन्छ, उसको अस्तित्व हुन्छ। त्यो शरीरमा क्रियाशीलता हुनुपर्छ। स्थूल शरीर जबसम्म क्रियाशीलता हुन्छ, जबसम्म क्रियात्मक क्रियाशीलता त्यो चलेको चले चलेको चले चलेको चले चलेको चले हुनुपर्छ त्यो शरीर चाहिँ। यदि चलेन, यदि चलाएन, अलिकति लामो समयसम्म चलेन र चलाएन भने अब त्यो नचलेको शरीरलाई, नचलाएको शरीरलाई त्यसलाई हामीले चाहिँ अब शव भन्छौँ, मृत्यु भन्छौँ हामीले चाहिँ। शरीर त्यतिखेर मात्रै चाहिँ उसको जीवित र जीवन्तता हुन्छ जब ऊ चाहिँ चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। त्यो शरीरलाई जीवन्त बनाउनु छ भने हामीले त्यो नियमको पालना गर्नुपर्ने हुन्छ।
शरीरलाई जति हामी जीवन्त बनाउनु छ, शरीरलाई जति हामी उत्कृष्ट बनाउनु छ, शरीरलाई जति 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 हुन सक्छ शक्तिशाली बनाउनु छ भने अब हामीले यस शरीरलाई जति सकिन्छ चलाउनु पर्छ, चलाउनु पर्छ, चलाउनु। जसले जति यस शरीरलाई चलायो, चलाउनु सक्छ, त्यो शरीर अत्यन्त उत्कृष्ट शरीर बन्छ। त्यो नियमको पालना, जसले त्यो नियमको उल्लङ्घन गर्यो, किनकि शरीर चाहिँ जीवन्त रहनुको लागि त्यो नियमको पालना गर्नुपर्छ, जुन नियम एकदम क्रियाशील हुनु छ, एकदम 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 चलेको चले, चलेको चले, चलाएको चलाए, चलाएको चलाए, त्यस्तो नियम, अटल नियम, अचल नियम, एकदम त्यो नियममा कट्टरतापूर्वक चाहिँ पालना गरेको छ भने अब त्यो शरीर त कहिले पनि त्यो शरीरको मृत्यु नहुन सक्छ। उसको चाहिँ उसले मृत्युलाई जित्नु सक्छ उसले। यस्ता धेरै योगीहरूको उदाहरणहरू हामी देख्न सक्छौँ। योगीहरूले यो नियमलाई पालना गरेका हुन्छन्। जसले यो नियमलाई पालना गरेका हुन्छन् ती योगीहरू चाहिँ लामोभन्दा लामो समयसम्म पनि, जस्तो अहिले महाअवतार बाबाको धेरै चाहिँ हामीले उदाहरणहरू, घटनाहरू, उपमाहरू सुन्छौँ हामीले चाहिँ। त्यस्तै हामीले हनुमान, यस्ता यस्ता धेरै चाहिँ ठुला ठुला चाहिँ यस्ता किसिमको उच्च कोटिको महात्माहरू, सन्तहरू, योगीहरूको अस्तित्व पाइन्छ, जो उनीहरू चाहिँ उनीहरूको मृत्यु भएको नै त्यस्तो हामीले थाहा पाउन सक्दैनौँ। त्यस्तै गरी जसलाई हामी भगवान भन्छौँ, जसलाई हामी देवी देवता भन्छौँ, त्यो भगवान, त्यो देवी देवताहरूको पनि कहिले पनि मृत्यु भयो भनेर भनेको सुन्न पाइँदैन। किनकि जसले यो नियमको पालना गरेको हुन्छ, कट्टरतापूर्वक त्यो नियमको पालना गर्छ, जुन शरीरको नियम भनेको क्रियाशील हुनु, क्रियाशील हुनु, क्रियाशील हुनु। यदि त्यो क्रियाशील हुनु जुन हुनुपर्ने थियो त्यो नियम पालना गरेन भनेदेखि अब त्यो शरीरको मृत्यु हुन्छ, शरीर समाप्त हुन्छ त्यो। यस्तै गरी चाहिँ यसको ठिक विपरीत चाहिँ शरीर हाम्रो स्थूल रूपमा हुन्छ, यो पञ्चीकृत पञ्चमहाभूतबाट बनेको हुन्छ भने अब हाम्रै यो शरीरमा यो हाम्रो सूक्ष्म शरीर यो फेरि अदृश्य हुन्छ, यो चाहिँ यो देखिँदैन, यो चाहिँ देखिँदै देखिँदैन, यो अदृश्य छ। अदृश्य हुनुको अर्थ के? शून्य हुनुको अर्थ के? निराकार हुनुको अर्थ के? एकदम गहिरो न गहिरो हुनुको अर्थ के? विशाल र विराट हुनुको अर्थ के भने त्यो जुन हामीले जसलाई सूक्ष्म शरीर भन्छौँ, त्यो सूक्ष्म शरीर चाहिँ नि त्यो टक्कै चल्नु हुँदैन। फेरि चाहिँ स्थूल शरीर चाहिँ एकदम चल्नु र चलाउनु पर्छ, यो शरीरको धर्म हो, शरीरको नियम हो भने सूक्ष्म शरीरको लागि चाहिँ अब यसलाई चाहिँ कसैले स्थूल शरीरलाई जस्तै गरेर अत्यधिक मात्रामा चलाउँछ भनेदेखि अब उसले त 100 वर्ष यसको आयु छ भने यसले त 50 वर्ष पनि बचाउन अब गाह्रो होइन, असम्भव जस्तो हुन्छ यो। किनकि सूक्ष्म शरीरको नियम हो बस उसलाई चलाउँदै नचलाउनु, उसलाई खेलाउँदै नखेलाउनु, उसलाई चलाउँदै नचलाउनु, टक्क चाहिँ रोकेर राख्नुपर्ने हुन्छ। टक्क त्यो गहिराइमा, त्यो अदृश्यमा त्यहाँ जम्मा हामफाल्नुपर्ने हुन्छ।
त्यो यस्तो एउटा शक्तिको स्रोत हो, त्यो एउटा यस्तो शक्ति हो, जति शून्य हुन्छ, जति मौन हुन्छ, जति शान्त हुन्छ, जति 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 एकदम अन्धकार हुन्छ, गहिरो हुन्छ, चल्दै चल्दैन भने त्यस्तो नियम कसैले पालना गरेको छ सूक्ष्म शरीरको लागि भने त्यो सूक्ष्म शरीर त शक्तिशाली शक्तिशाली भन्छ। यसैको नाम परमात्मा हो, यसैको नाम भगवान हो, यसैको नाम देवी देवता हो। र जसले चाहिँ नि यो सूक्ष्म शरीरलाई चलाउनलाई चाहिँ नि अत्यधिक मात्रामा प्रयत्न र प्रयास गर्छ भने अब त्यसको नाम हो जीवात्मा। जीवात्मा यसलाई जन्म न मर्न, जन्म न मर्न पर्छ यसलाई चाहिँ भने जसले स्थूल शरीरलाई चाहिँ बेसरी चलाउने नियम पालना गर्छ, सूक्ष्म शरीरलाई चलाउँदै चलाउँदैन, चलाउँदै चलाएन भने त्यो हो परमात्मा, उसको नाम हो परमात्मा, देवी देवता। यो नियम जसले यो नियमलाई पालना गर्दछ, अब यहाँ ऋषिहरू भन्नुहुन्छ देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। यस शरीरलाई देवालय बन्न र बनाउन सक्छ। देवालय बन्नको लागि, मन्दिर बनाउनको लागि त्यहाँ यति सुग्घर, यति सफा, यति निर्मल, यति पवित्र, त्यसलाई सफा गरेको गरे गरेको गरे त्यस्तो कट्टरतापूर्वक नियम पालना गर्नुपर्छ। अनि गएर त्यो शरीर शरीर नभएर मन्दिर बन्छ। यो सबैको आराध्य, सबैको पूजनीय, सबैको सम्मानीय त्यस्तो मन्दिर बन्छ यही शरीर। अनि जसले त्यो मनलाई एकदम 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 चलाउँदै चलाउँदैन, चलाउँदै चलाउँदैन, त्यो सूक्ष्म शरीर जसले नचलाइकन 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 राख्छ, अब त्यो त परमात्मा बन्दछ। त्यो नियम कट्टरतापूर्वक नियमको जसले पालना गर्छ उसलाई हामी परमात्मा, देवी देवता भनेर भन्छौँ। सर्वज्ञ, सर्वज्ञ, सर्वशक्ति सम्पन्न, उसले जे पनि गर्न सक्छ। उसले सोच्यो कि चाह्यो कि त जे पनि हुन सक्छ। अब यसको लागि एउटा सामान्य ज्वलन्त उदाहरण त्राटक, योगमा त्राटक गर्ने त्यो प्रविधिको चाहिँ यहाँ प्रयोग गरिन्छ। योग गर्नेहरूले यदि त्राटक गरेको छैन भने उसले एउटा योगको ठुलो हिस्सालाई चाहिँ उसले गुमायो। उसले जुन बुझ्नुपर्ने बुझेन, जान्नुपर्ने जानेन भनेर बुझ्नुपर्छ, जान्नुपर्छ। किनकि त्राटकले त्यो मनलाई नचलाउन सिकाउँछ। त्राटकले त्यो सूक्ष्म शरीरलाई टक्कै एउटा बिन्दुमा टक्क अडाउन सिकाउँछ। उसले चाहिँ जुन सारा विश्व ब्रह्माण्डमा फैलिएको त्यो मन, त्यो सूक्ष्म शरीर, त्यो त्राटकमा एउटा बिन्दुमा ल्याएर केन्द्रीकृत गर्नुपर्ने हुन्छ। एउटा बिन्दुमा एकटक लाएर हेरेको हेरे हेरेको हेरे हेरेको हेरे आँखा झिमिक्क नगरिकन त्यस्तो नियमको यदि पालना गर्यो भनेदेखि जसले त्यो त्राटक राम्रोसँग चाहिँ सारा ब्रह्माण्डमा छिरेलिएको त्यो मनलाई, त्यो ध्यानलाई, त्यो दृष्टिकोणलाई, त्यो सोचलाई एउटा बिन्दुमा लिएर आएर जोड्न सक्छ भने त्यसलाई भन्छ सम्मोहन। त्यसलाई भन्छ आधुनिक भाषामा हिप्नोटिज भनेर भन्छ। योगको भाषामा यसलाई सम्मोहन भनेर भनिन्छ। यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ जसले चाहिँ नि एउटा बिन्दुमा त्यो आफ्नो चाहिँ मनलाई, आफ्नो सूक्ष्म शरीरलाई, त्यो अदृश्य शक्तिलाई एउटा बिन्दुमा जसले केन्द्रीकृत गर्नु सक्छ, उसले त जस्तै जस्तै मै हुँ भन्ने मान्छेलाई पनि उठ भने उठ, बस भने बस गराइदिन सक्छ। त्यति मात्रै होइन, जङ्गलका बाघ भालु गैँडा हात्तीहरू जस्ता खतरनाक खतरनाक हिंसक प्राणीलाई पनि उसले आफ्नो वशमा राखेर चटक देखाउन सक्छ उसले चाहिँ। भने नियम, यो नियम हो। नियमको कारणले त्यो सम्भव भएको। त्यो चाहिँ स्थूल शरीरको लागि चाहिँ गतिशील र अत्यधिक मात्रामा चलाउने नियम चाहिँ जसले पालना गर्छ, यो शरीर अति सुन्दर, यो शरीर जहिले पनि युवाको युवा, यो शरीर जहिले पनि पवित्र, अति पवित्र, अति सुन्दर, शक्तिशाली। अब यो शरीरलाई जसले त्यसरी नियम पालना गरेको छ भने यो शरीरलाई नै मन्दिर बनाएर मान्छेले ढोग्छन्, पूजा गर्छन्, आराधना गर्छन्, प्रार्थना गर्छन्। त्यस्ता धेरै धेरै हामी जस्तै जन्मेको मानिसको शरीरहरू हामीले स्वयं पूजा गर्छौँ त। जस्तो बुद्धलाई हामी भगवान भनेर पूजा गर्छौँ, कृष्णलाई पूजा गर्छौँ हामी, रामलाई पूजा गर्छौँ हामी, हनुमानलाई पूजा गर्छौँ हामी, महाअवतार बाबाको चाहिँ एकदम सम्मानीयतापूर्वक हामी आराधना गर्छौँ हामी चाहिँ, किनकि उनीहरूले यो शरीरलाई यस्तो क्रियाशील गराए, यस्तो क्रियाशील गराए। जस्तो एउटा ज्वलन्त उदाहरण चाहिँ पानीलाई लियौँ हामी चाहिँ। त्यो पानी उसको क्रियाशील हुनु नै उसको धर्म हो, शीतल हुनु उसको धर्म हो, बगिरहनु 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 त्यो पानीको धर्म हो। त्यो पानी जति चाहिँ क्रियाशील, त्यो पानी जति जति चाहिँ वेगले चल्छ, त्यो पानी अत्यन्त पवित्र र शुद्ध, त्यसलाई गङ्गा जल भनेर भनिन्छ। जस्तो हिमालबाट चाहिँ एक एक थोपा पानी बग्दै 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 खोला बनेर, खोलाबाट नदी बगेर, त्यो खोलाबाट चाहिँ जुन चाहिँ तप तप बग्दै गरेको त्यो पानीको थोपाहरू त्यो झरना बनेर छल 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 कलकल कलकल गर्दै नाला बन्दै, नालाबाट चाहिँ खोला बन्दै, खोलाबाट जब नदीमा रूपान्तरित हुन्छ, त्यो सतत सतत चाहिँ त्यो माथि हिमालबाट एकदम वेगले चाहिँ दौडिरहेको, कुदिरहेको, चलिरहेको, चलाइरहेको त्यो पानीलाई असाध्यै पवित्र मानिन्छ। हिमालबाट आएको पानी भनिन्छ, यो त गङ्गा जल भनेर भनिन्छ। त्यसै पवित्र भनेको हो र त्यसै पवित्र मानेको हो र त्यो गङ्गा जललाई हामीले चाहिँ महिनौ महिनौ दिनसम्म एउटा बोतलमा थुनेर राखौँ, बन्द गरेर राखौँ, त्यो पानीमा अपवित्रता नै हुँदैन। यति पवित्र हुन्छ, यति शुद्ध हुन्छ, यति निर्मल हुन्छ, अमृतकै बराबर हुन्छ त्यो पानी चाहिँ। अब त्यही पानी चाहिँ मधेसमा तराईमा आएर एउटा खाल्टोमा जम्मा हुन्छ, त्यहाँ चल्दै चल्दैन। एउटा खाल्टोमा, कुनै खाल्टोमा कुनै पानीको चाहिँ त्यो अस्तित्व पानी नै हो, त्यो जमेर लामो समय बसिरह्यो भने अब त्यो पानी पानी नभएर त्यो त एसिड भन्छ, त्यो त त्यसलाई अम्लता भन्छ आयुर्वेदमा चाहिँ अम्लता। त्यो पानी यति अमिलो हुन्छ, यति अम्लता हुन्छ, त्यो यति रुखो हुन्छ, यति कडा हुन्छ, त्यो आगो नै भन्छ, त्यो तेजाब जस्तो भन्छ, त्यो स्प्रिट जस्तो भन्छ त्यो चाहिँ। अनि त्यो जब तातो हुन्छ, उष्णता हुन्छ, दुर्गन्धित हुन्छ, त्यो जमेको पानीमा असाध्यै नराम्रो दुर्गन्ध हुन्छ। अनि त्यो जमेको पानीमा, त्यो चल्दै नचलेको पानीमा तातो न तातो हुन्छ। पानी पानी नै हो। त्यो बगिरहेको पानी यति पवित्र, यति पवित्र, यति पवित्र, जस्तै रोगलाई पनि निको बनाउन सक्ने अमृत हुन्छ, सञ्जीवनी हुन्छ।
भने त्यही पानी चाहिँ एउटा खाल्टोमा लामो समयसम्म नचलिकन बसिरह्यो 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 जमिरह्यो भने त्यो जहर बन्छ, त्यो चाहिँ त्यो एसिड बन्छ, अम्ल बन्छ, अम्लता बन्छ। रोगै रोगको भण्डार, त्यहाँ रोगका कीटाणुहरू, भाइरसहरू अब त्यसले जन्माउन सुरु गर्छ। त्यो यो चाहिँ नि यति नै बुझ्दा पनि हामीले यो पर्याप्त चाहिँ हामीले बुझेको हुनुपर्छ कि हाम्रो शरीरलाई हामी जति जति त्यो पानी जस्तो गरेर कलकल छलछल छलछल कलकल गरेर चलाउँछौँ, यो शरीर असाध्यै पवित्र हुन्छ, असाध्यै पवित्र हुन्छ। यो जुन मान्छे चाहिँ नि आवश्यकभन्दा बढीभन्दा बढी सुत्छ, आराम गर्छ, त्यो मान्छे त अब चाहिँ रोगी हुन्छ हुन्छ, अपवित्र हुन्छ हुन्छ। सुत्नुपर्छ, यसको मतलब सुत्नै होइन र हुँदैन भन्ने होइन। जसले भोजनलाई संयमित गरेको छ, जसले चाहिँ अत्यधिक मात्रामा चाहिँ शरीरलाई चलाउने राम्रो व्यायाम गरेको छ भने भित्र चाहिँ टक्सिनहरू छैन, कार्बन छैन, अम्लता छैन भने उसलाई धेरै सुत्नै पर्दैन। बढीभन्दा बढी 3 घन्टा सुत्यो भनेदेखि उसको लागि पर्याप्त पर्याप्त पुग्छ। 24 घन्टा दौडिनु, कुद्नु, जे जो पनि गर्न सक्ने शक्तिशाली बन्न सक्छ त्यो चाहिँ। अहिले हामीलाई धेरै सुत्नु किन पर्यो त, धेरै आराम किन गर्नु पर्यो त भने शरीर त हामीले त्यो ढुङ्गा जस्तो बनाइराखेको छौँ, फोहोरको फोहोरको डुङ्गुर थुपारेको जस्तो बनाएको छौँ हामीले। टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू, विजातीय तत्त्वहरू चाहिँ यति भित्र भरेको छ। किनकि जति हामी चाहिँ बढी अल्छी गर्छौँ, आलस्य गर्छौँ, जति हामी चाहिँ निष्क्रिय हुन्छौँ, अर्थात् शरीरलाई निष्क्रिय गराउँछौँ, त्यति नै हामीहरूको शरीरमा ती विकारहरू सङ्ग्रहित हुँदै जान्छ, जसले गर्दाखेरि शरीर नै भारी हुन्छ। अलिकति हिँड्यो कि त बसौँ बसौँ लाग्छ, अलिकति केही गऱ्यो कि त थकाइ लागिहाल्छ, अलिकति केही यस्तो बन्छु र बनाउँछु भनेर खोज्यो, अब त्यसले नै अवरोध गरिदिन्छ। अब सुत्न गयो, 3 घन्टा सुते पुग्ने ठाउँमा अब 6 घन्टा, 8 घन्टा, 10 घन्टा सुत्नुपर्ने हुन्छ। झन् निष्क्रिय, झन् निष्क्रिय। भने यो नियमको पालना, यसैलाई ऋषि पातञ्जलि भन्नुहुन्छ नियम। योगको पहिलो सूत्र नै अथ योग अनुशासनम भन्नुहुन्छ। पातञ्जलि योग दर्शनको पहिलो सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ अनुशासन भन्नुको मतलब कडाभन्दा कडा नियम। अनुशासन भन्दाखेरिमा हामीले आफूले आफूलाई नै शासन गर्नु, एउटा नियममा बाँधेर राख्नुको नाम अनुशासन। त यही नियम र त्यो अनुशासनको यसैको सेरोफेरोमा छौँ अहिले हामीहरू। जो ब्रह्मचर्य जुन यममा पाँचवटा नियम, नियममा पाँचवटा नियमको वर्णन गर्नुहुन्छ ऋषि पातञ्जलि। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, यो चारौँ नम्बरको यो ब्रह्मचर्यको विषयमा हामीले अहिले निकै यस विषयमा, यस विधामा निकै हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आएका छौँ। ब्रह्म भनेको त्यो शक्ति हो, ब्रह्म भनेको त्यो अदृश्य महाशक्ति हो। ब्रह्म त्यो शक्तिको नाम हो जसले सारा ब्रह्माण्डलाई चाहिँ बनाउन र चलाउन सक्छ, तर देखिँदैन ऊ कहीँ चलेकै देखिँदैन, कहीँ कसैले चलाएको पनि देख्दैन, तर उसैले नै सारा ब्रह्माण्ड बनाउने, चलाउने, खेलाउने गरिरहेको हुन्छ। त्यो ब्रह्म जुन शक्ति हो, त्यही ब्रह्म शक्तिकै त्यो एउटा शक्तिको स्रोत हो यो मेरो सूक्ष्म शरीर, यो मेरो मन।
अब यदि मैले पनि ब्रह्म जस्तै शक्तिशाली बनाउनु छ भने अब मैले जति हुन सक्छ यो मेरो मनलाई, यो मेरो सूक्ष्म शरीरलाई एकदम एकदम शून्य, शान्त, मौन, एकदम अदृश्य, त्यो यस्तो चाहिँ नि जसरी अगाडि हामीले त्राटकको चर्चा गऱ्यौँ हामीले, जुन मनलाई हामीले जति छिरल्छौँ हामी चाहिँ छर्छौँ, छरपट्ट पारेर छर्छौँ हामी चाहिँ सारा विश्व ब्रह्माण्डको कुना काप्चामा चाहिँ त्यो मनलाई यस्तोसँग चाहिँ छर्छौँ हामीले, छिरल्छौँ हामीले। अनि त्यसकारण चाहिँ आज हामीहरूको मन चाहिँ यो कमजोर, अल्प शक्ति, शक्ति नै छैन यसमा, शक्ति नै छैन। एउटा सानो सानो समस्याको समाधान गर्नु सक्ने सामर्थ्य छैन, किनकि हामीले नियमको उल्लङ्घन गर्यौँ हामीले। त ऋषि पतञ्जलि भन्नुहुन्छ ब्रह्मचर्यको व्रतको पालना गर्ने हो भने त्यो नियम पालना गर्नुको लागि त्यो मनको नियमलाई बुझ्नुपर्छ। हामीले मनलाई जति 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 नचलाइकन राख्यो त्यो मन असाध्यै शक्तिशाली हुन्छ, असाध्यै शक्तिशाली हुन्छ। अहिले आधुनिक शिक्षामा चाहिँ नि यहाँ त्यो मनलाई चाहिँ नि त्यो रिकर्डर बनाउने चलन छ। जस्तो एउटा डक्टर बन्नु छ भने त्यो डक्टरले उसले केही रोग र औषधि र रोगीको विषयमा रेकर्ड गरेर राख्नुपर्छ उसले चाहिँ। यस्तै यस्तै चाहिँ हरेक विधा र विषयको चाहिँ जति चाहिँ हामीले मस्तिष्कमा अब कसैले 2 लाख शब्द मस्तिष्कमा त्यहाँ स्टोर गर्यो, कसैले 4 लाख, कसैले 10 लाख, सक्छ, सम्भव छ, यो कुनै असम्भवको कुरो होइन त्यो चाहिँ। तर जति जुन मान्छेले मस्तिष्कमा बढीभन्दा बढी चाहिँ नि त्यो विचारहरू, घटनाहरू, हामीले जसलाई ज्ञान भन्छौँ, हामीले जसलाई शिक्षा भन्छौँ, त्यसलाई मस्तिष्कमा जति बढीभन्दा बढी हामी भर्न सक्छौँ, भर्न मिल्छ, भर्न सकिन्छ। तर त्यो मस्तिष्क चाहिँ एउटा रोबोट जस्तो हुन्छ, त्यो यान्त्रिक हुन्छ त्यो चाहिँ। जसरी कम्प्युटरमा प्रोग्राम गर्ने भन्छ नि, अब त्यहाँ बस डक्टर बनाउनुको लागि चाहिँ के के र कति कति चाहिँ प्रोग्राम उसको मस्तिष्कमा भरिदिनुपर्छ त्यहाँ चाहिँ नि। जस्तो अहिले रोबोट बनाइरहेको छ अहिले वैज्ञानिकहरूले चाहिँ नि, एउटा किसानको लागि रोबोट बनाउनु पर्ने, त्यसले हलो कसरी जोत्ने, डल्ला कसरी ठोक्ने, अब त्यो रेकर्ड गरिदियो भने उसले त्यो रोबोटले मजासँग काम गरिदिन्छ। अब एउटा बिरामीलाई चाहिँ औषधि खुवाउनु पर्ने छ भने त्यो रोबोट राखिदियो भने त्यो रोबोटले टक्क टक्क समयमा औषधि खुवाइदिन्छ उसले चाहिँ। त्यो प्रोग्राम रेकर्ड गरेर राखिदियो भने अब त्यसले जो रेकर्ड गरिदिएको छ त्यही एउटा वकिल बन्यो, एउटा इन्जिनियर बन्यो, एउटा पाइलट बन्यो, ड्राइभर बन्यो, मेकानिक बन्यो, यो सबै चाहिँ हामीहरूको मस्तिष्कमा रेकर्ड गरेर राखेको त्यो प्रोग्राम हो, जसले चाहिँ नि त्यसलाई हामी त्यसको विज्ञ भन्छौँ, हामी चाहिँ विशेषज्ञ भन्छौँ हामी चाहिँ नि। तर यसको ठिक विपरीत चाहिँ नि यदि आइन्स्टाइन जस्ता महावैज्ञानिक बन्नु छ, यस्तै यस्तै चाहिँ नि अब अगाडि हामीले चर्चा पनि गऱ्यौँ, लाटु लाटु भनेर सबैले हेप्थे, लाटु लाटु भनेर त्यो स्वामी विवेकानन्दको समकालीन हुन् उनी चाहिँ।
सबैको सेवा गर्ने, एकदम एकदम अशिक्षित, अज्ञानी, मूर्ख, असाध्यै लाटो भएको हुनाले त्यसको नामै लाटो लाटो भनेर भन्थे। अनि एक दिन रामकृष्ण परमहंसलाई दया लागेर सबैलाई असाध्यै दुःख गर्छ यसले, तर यसैलाई सबैले हेप्छन्, यसलाई भएन यसलाई बनाउनु पर्यो भनेर उहाँले यस्तो बनाउनु जब सुरु गर्नुभयो त त्यो लाटो पछि गएर चाहिँ अद्भुतानन्द बन्ने पुग्यो। ऊ चाहिँ उसलाई पढाउनलाई पहिला सुरुमा कोसिस गर्नुभयो रामकृष्ण परमहंसले, एउटा क पनि लेख्न सकेन उसले चाहिँ, कसम्म पनि लेखेन उसले चाहिँ। नलेखेपछि चाहिँ अनि रामकृष्ण परमहंसले चाहिँ यसले तैँले चाहिँ पढेर खाँदैनस्, आइज तेरो चाहिँ बाटो मलाई थाहा छ, ल आइज, ल बस यहाँ प्लेटी मारेर बस, मेरुदण्ड सिधा बना, आँखा बन्द गर, ल अब ध्यान गर भनेर ध्यानमा लगाएपछि त त्यो केटो त यस्तो ध्यान गर्न थाल्यो, यस्तो ध्यान, यस्तो ध्यान, 1 घन्टा, 3 घन्टा, 6 घन्टा, 9 घन्टा गर्दा गर्दै 24 घन्टा, 48 घन्टा, 72 घन्टा गर्दा गर्दै त महिनौ महिनासम्म पनि ध्यानमा यति लीन, यति लीन, यति लीन कि मानिलिउँ कि उसको शरीर त एउटा ढुङ्गा हो, एउटा मुढा हो, एउटा मूर्ति जस्तो चाहिँ नि बन्न थाल्यो उसको चाहिँ। अर्थात् उसको मन त टक्कै चल्न बन्द भयो, चल्दै चलेन। अब जहाँ ऊ ध्यान गर्नु बस्थ्यो, बसेपछि चाहिँ नि घन्टौँ घन्टौँसम्म चाहिँ ध्यानमा बस्नु, नचलिकन बस्नु उसको लागि त सामान्य। अनि त्यो लाटोलाई चाहिँ पछि गएर अद्भुतानन्द भनेर उसको नाम राखियो। अद्भुता, साँच्चीकै अद्भुत नै भयो त्यो मान्छे त। ऊ बोल्दै बोल्दैन थियो, जब ऊ बोल्थ्यो त वेदका ऋचाहरूको उसको चाहिँ नि मस्तिष्कबाट बरररर बर्सिन्थ्यो उसको। जबकि उसले पढ्दै पढेको होइन, एउटा क पनि लेखेको होइन, लेख्न पनि सकेको होइन उसले चाहिँ। अद्भुत घटना घट्यो अब त्यहाँ, अद्भुत घटना, साँच्चीकै अद्भुत नै भयो। यो कुनै आश्चर्य होइन, यो कुनै आश्चर्य नै होइन। नबुझुन्जेलको अवस्थामा चाहिँ त्यो आश्चर्य, एउटा पढ्दै नपढेको मान्छे पनि त्यस्तो अद्भुत चाहिँ नै विलक्षण प्रतिभाशाली हुन सक्छ। हामी यसरी सोच्छौँ हामी चाहिँ, किनकि यहाँ प्रतिभाशाली हुनलाई त हाम्रो मस्तिष्कमा चाहिँ लाखौँ लाख चाहिँ नि शब्दहरू, ज्ञानहरू भर्नुपर्छ भन्ने छ हामीलाई चाहिँ। यस्तो मान्छेहरू पण्डित बन्न सक्छन्, पण्डित चाहिँ बन्न सक्छन्। कुनै पनि चाहिँ त्यो रेकर्ड गरेको मस्तिष्कमा त्यसलाई पररररररर धारा प्रवाह धारा प्रवाह व्याख्या गर्न सक्छन् उनीहरू चाहिँ। तर त्यो अद्भुतानन्द जस्तो चाहिँ नि वेदको ऋचाहरू चाहिँ नि त्यो जन्माउनु त्यो त एउटा रौँ बराबर पनि गर्न सक्दैन। चाहे त्यो दर्शनको क्षेत्रमा होस्, चाहे विज्ञानको क्षेत्रमा होस्, चाहे भौतिक क्षेत्रमा या आध्यात्मिक क्षेत्र, कुनै पनि क्षेत्रमा जसले चाहिँ मस्तिष्कलाई पुरा खाली गरेको छ, यति खाली यति खाली कि आइन्स्टाइनलाई चाहिँ स्कुलबाट निकालिएको थियो, एडिसनलाई पनि स्कुलबाट निकालिएको थियो, तिम्रो यिनीहरूले पढेर खाँदैन, यो पढेर खाँदैन भनेर चाहिँ, किनकि उनीहरूको मस्तिष्क जन्मजात नै शून्य थियो, एकदम शून्य थियो। त्यसकारण त आइन्स्टाइन चाहिँ विश्व शताब्दीको चाहिँ महान वैज्ञानिक बन्नुभयो। उहाँ चाहिँ विज्ञानलाई एउटा नयाँ आयाम दिनुभयो। विज्ञानलाई चाहिँ एउटा आइन्स्टाइनभन्दा अगाडि खालि भौतिकको मात्रै चाहिँ अनुसन्धानहरू हुने गर्थ्यो भने आइन्स्टाइन एउटा यस्ता व्यक्ति हुन्, उनले अध्यात्मसँग पनि जोड दिए, उनले चाहिँ त्यस्ता महान वैज्ञानिक बन्न पुगे उनी चाहिँ। भने मस्तिष्कलाई जति हामीले शून्य गराउन सक्छौँ, ब्रह्मचर्यको अर्थ हो ब्रह्म त्यो देखिँदैन, ब्रह्म निराकार हुन्छ। ब्रह्मको विषयमा चाहिँ हाम्रा ऋषिहरू भन्नुहुन्छ त्यो एक हुन्छ, अखण्ड हुन्छ, अनन्त, असङ्ग, अलिङ्ग, अव्यय, अक्रिय, अक्षय, अभोक्ता, अजर, अमर, अविनाशी, अविकारी, अपरिणामी, अद्वितीय, अखण्डानन्द, आत्मानन्द, ब्रह्मानन्द, सत्यानन्द, सत्स्वरूप, चित्स्वरूप, आनन्द स्वरूप, यस्तो लक्षणयुक्त भएको त्यसलाई ब्रह्म भनेर भनिन्छ। त्यो ब्रह्म बन्नको लागि चाहिँ, ब्रह्म बनाउनुको लागि चाहिँ चल्नु हुँदैन, चलाउनु हुँदैन। त्यो शून्यमा, त्यो अन्धकारमा, त्यो गहिराईमा जम्मा आम पाल्न सक्नुपर्छ। टक्कै जति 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 नचलाइकन राख्न सक्यो त्यसको नाम नै ब्रह्मचर्य हो। त्यो त अद्भुत हुन्छ, अद्भुतानन्द नै बन्छ ऊ चाहिँ। शङ्कराचार्यले पनि एकजना शिष्य जो चाहिँ असाध्यै सेवा गर्नुहुन्थ्यो, भाँडा माझ्ने, लुगा धुने, बुढाल कुराल गर्ने, लिपपोत गर्ने, भात पकाइदिने, सबैको सेवा गर्नु, असाध्यै सेवा गर्नुहुन्थ्यो। तर सबैले हेप्ने, असाध्यै हेप्ने। अनि एक दिन शङ्कराचार्यले यस्तोसँग त्यो माइन्ड वास गरिदिनु भयो त्यो केटोको, भर्खरको केटो, असाध्यै सुन्दर केटो, फुर्तिलो केटो, राम्रो केटो, जोस र जाँगरले भरिएको त्यो केटो, सबैको सेवा गरौँ भन्ने भाव भएको केटो, बडा नम्र केटो, लुगा धुनु गएको थियो, नदीमा लुगा धोएर फर्केर आउँदाखेरिमा त त्रोटक छन्दमा चाहिँ फर संस्कृतको श्लोक भटभटाउँदै भटभटाउँदै भित्र आयो। ठुला ठुला ती संस्कृतका विद्वानहरू त प्रकाण्ड पण्डितहरू चाहिँ त्यो त्रोटक छन्दमा, त्रोटक चाहिँ त्यो चाहिँ संस्कृतको चाहिँ बाह्र चाहिँ भजन गाउँदै गीत गाउँदै जब भित्र प्रवेश गर्यो, सब हेरेको हेरे भए, दङ परे, चकित परे। अनि उसको नाम त्रोटकाचार्य भनेर त्यो चारवटा विशेष शङ्कराचार्यको शिष्यमध्येमा ती एउटा प्रमुख र प्रधान शिष्य मानिन्छ त्रोटकाचार्य। तर हामी यहाँ अहिले उल्टो पाठ पढिरहेको छौँ, उल्टो जीवन जिरहेको छौँ। हामी चाहिँ शरीरलाई चलाउनु पर्ने शरीरलाई चलाउँदैनौँ हामीहरू चाहिँ नि, मनलाई नचलाउनु पर्ने मनलाई चाहिँ खुब चलाउँछौँ हामीहरू चाहिँ नि। यसको अर्थ र अभिप्राय हो हामीले नियमको उल्लङ्घन गऱ्यौँ। हामीले चाहिँ शरीरको नियम त्यो बेसरी चलाउनु पर्ने त्यो नियम पालना नै गरेनौँ हामीले। मनको नियम हो चलाउँदै नचलाउनु, ट्याक्कै उल्टो गऱ्यौँ हामीले। अब ब्रह्मचर्य व्रतको नियमको चाहिँ यस विधा र विषयलाई साँचो अर्थमा बुझेको छ, बुझ्ने हो भने आजदेखिबाट हामीले यो कोसिस गरौँ कि शरीरलाई जति सकिन्छ चलाउने कोसिस गरौँ, मनलाई जति सकिन्छ चलाउँदै नचलाउने कोसिस गरौँ। त्यसको प्रारम्भिक चाहिँ नि योगमा चाहिँ नि त्राटक भनेर भनिन्छ। त्यो त्राटक एउटा यस्तो अभ्यास हो जो बिन्दु त्राटक भनिन्छ, ज्योति त्राटक भनिन्छ। कसैले दियो बालेर चाहिँ त्यो दियोमा एक टक लाएर हेरेको हेरे हेरेको हेरे गर्छ भने कसैले बिन्दुमा कालो एउटा सानो टिका बनाएर त्यसमा एक टक लाएर हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे घन्टौँ घन्टौँसम्म हेरिराख्न सक्नुपर्छ। अब त्यो हो त्राटक चाहिँ जब शून्यमा उसको चाहिँ जति चाहिँ शून्यमा बढीभन्दा बढी समय बस्न सक्छ त्यसैको तुलनात्मक रूपबाट चाहिँ ऊ शक्तिशाली मन बन्न र बनाउन सक्छ उसले चाहिँ। हस् त आज हाम्रो समय सकिसकेको छ। यो ब्रह्मचर्य व्रतको चाहिँ विषयमा अलिकति बुझ्ने कोसिस गरौँ हामी चाहिँ, अर्थात् यो कट्टरतापूर्वक नियमलाई पालना गर्ने कोसिस गरौँ। जसको जो धर्म हुन्छ, नियम हुन्छ, शरीरको धर्म हो एकदम चलाउनु, त्यो एकदम चलाउने त्यो नियमको पालना जसले गर्छ शरीर त जहिले पनि युवाको युवा अति पवित्र अति सुन्दर बन्छ र शक्तिशाली बन्छ।
भने मनको धर्म हो यसलाई चलाउँदै नचलाउनु। टक्कै त्यो ब्रह्म शक्तिसँग विश्वास हुनु पर्यो नि, विश्वास हुनु पर्यो नि। यदि मैले त्यो शून्यमा लगेर चाहिँ त्यो मेरो मनलाई जोडेँ भने त्यो ब्रह्म शक्तिसँग जोडिन्छ। अब मैले जे चितायो त्यो मिल्न सक्छ, त्यो अवस्थामा चाहिँ जे सोच्यो त्यो पाउन सक्छ। अब चाहिँ त्यो शङ्का नै मान्नु पर्दैन। हेरौँ न, प्रयोग गरेर हेरौँ न, हामीले चाहिँ कमसेकम त्राटक गरेर हेरौँ त्यो मन कति शक्तिशाली हुन्छ या हुँदैन भन्ने कुरा। यदि भएन भने छोडिदिउँ हामीले, यो छोडिदिउँ, हामी कोसिस गरेर हेरौँ। हामी पहिला सुरुमा हामी त्राटक गरेर हेरौँ, ज्योतिमा या बिन्दुमा एकटक लाएर कति बेरसम्म हामी त्यो मनलाई नचलाइकन, चलाउँदै नचलाइकन, चलाउँदै नचलाइकन, सुरुमा त एक मिनट पनि त्यो नचलाइकन राख्न गाह्रो हुन्छ। तर हामी कोसिस गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ भने घन्टौँ घन्टासम्म पनि त्यो मनलाई नचलाइकन टक्कै एउटा बिन्दुमा हामी त्यो ध्यानलाई धारण गर्न सक्छौँ। हामी चाहिँ यसको अभ्यास गरेर हेरौँ र त्यति गर्दाखेरिमा गरिसकेपछि त्यो यदि शक्तिको अवतरण भएन, हिप्नोटिस शक्ति भएन, सम्मोहन गर्न शक्ति क्षमता भएन, एउटा सानो कुनै पनि चाहिँ एउटा बच्चालाई पनि उसले चाहिँ बसमा गर्नु सकेन भने अब यो जुन चाहिँ बताइएको दर्शन हो, प्रविधि हो, प्रक्रिया हो, बस यसलाई निकालेर फालिदिए हुन्छ। हस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।